2081 साल माघ महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत
मिथुन राशि। यो महिना आठौं भाव अर्थात् सङ्कट क्षेत्रमा सूर्यको भ्रमण हुने परिस्थिति रहेको छ। त्यसैले यसले तपाईको व्यक्तिगत जीवन, सामाजिक हैसियत र मान सम्मानमा नकारात्मक असर पर्न सक्छ। दाजुभाइ अथवा कार्यक्षेत्रमा सहकर्मीहरूसँगको सम्बन्धमा धुमिलता आउनेछ। दाम्पत्य सम्बन्ध र प्रेम जीवनमा भ्रम, शङ्का र तितोपन देखा पर्न सक्छ। त्यसैले माघ महिनाभरि तपाईले असाध्यै धैर्य र संयम भएर समय यापन गर्नुपर्ने हुन्छ। तपाईका निमित्त सूर्य तृतीय भाव अर्थात् पराक्रम स्थानको मालिक हो र यो महिना सूर्यले अष्टम भावको यात्रा गर्दैछन्। त्यसैले यो महिना कुनै पुराना झैझगडा, विवाद अथवा गोप्य ढङ्गले गरिएका कामहरू बल्झिने र सङ्कटमा पर्न सक्ने समय यो महिना रहेको छ। यसअघि नियम मिच्ने अथवा अन्यायपूर्वक धन आर्जन गर्नुभएको छ भने यो समय सरकार लाग्ने र मुद्दा मामिलामा परिने डर रहन्छ। शत्रु प्रबल हुने समय पनि रहेको छ। त्यसैगरी रुगामर्की र खोकीको समस्याले शरीर पनि शिथिल बन्न सक्छ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा पनि तनाव र उतार चढावको सामना गर्नुपर्ने हुन सक्छ। त्यस्तै कुरा काट्ने, खुट्टा तान्नेहरू पनि सक्रिय हुने समय यो महिना रहेको छ। यी र यस्ता नकारात्मक फलको आधिक्य भए पनि जो व्यक्तिहरू विदेशमा हुनुहुन्छ अथवा वैदेशिक प्रयोजनका काम वा व्यवसाय गर्नुहुन्छ उहाँहरूका लागि यो उत्तम महिना रहेको छ। त्यस्तै ज्ञान प्राप्तिको मार्गमा रहेका खास गरी उच्च शिक्षाका विद्यार्थीहरूका लागि र अनुसन्धानदाताका लागि यो महिना उत्तम रहनेछ। यस्तै तन्त्र मन्त्र, ज्योतिष, कर्मकाण्ड, गुणविद्या, खानी र खनिज पदार्थसँग जोडिएका व्यक्तिहरूले पनि यो समय राम्रो फल प्राप्त गर्नेछन्। जागिरेहरूले कार्यक्षेत्रमा असाध्यै कडा मेहनत गर्नुपर्ने समय रहेको छ। यसबीच सहकर्मी, साथी र प्रतिस्पर्धीहरूले तपाईलाई होच्याउने, तल पार्ने प्रयास गर्नेछन् अथवा षड्यन्त्रको तानाबाना बुन्न पनि सक्नेछन्। तपाईले होस पुर्याउनु आवश्यक छ। हाकिम अथवा सिनियर कर्मचारीको हप्की खानुपर्ने समय माघ महिना रहेको छ। आर्थिक मामिलामा यो कमजोर समय रहेको छ। अचानक सिर्जना भएको बाध्यताकारी खर्चले बजेट सन्तुलन मिलाउन निकै कठिन हुनेछ। यसैगरी मिथुन राशि हुनेहरूका लागि माघ महिनामा सूर्य, बुध, शनि र बृहस्पति कष्ट भावमा, शुक्र ग्रह 13 गतेसम्म व्यापार भावमा र 14 गतेबाट कष्ट भावमै रहनेछन्। यसैगरी मंगल भावमा रहनेछन्, लाभ भावमा रहनेछन्। मंगल ग्रह राहु खर्च भावमा, केतु प्रतिस्पर्धा भावमा गोचर गरिरहेको महिना हुनेछ। महिनाभर कष्ट भावमा गोचर गर्ने सूर्यले अस्थायी सम्पत्तिमा विवाद आउने योग रहेको छ भने दिदी बहिनी र आफन्तसँग अनावश्यक विवाद बढ्नेछ। घर परिवारका आफन्तको स्वास्थ्यमा समस्या आई औषधि उपचारमा खर्च बढेर जानेछ। श्वास प्रश्वास, आँखा, टाउको सम्बन्धी समस्या आउने सम्भावना माघ महिनामा रहेको छ। दीर्घ रोग जस्तै प्रेसर, सुगर जस्ता रोगीहरूले विशेष ख्याल गर्नुपर्नेछ। यो महिनामा राजनीति तथा समाजसेवामा तपाईको उपस्थिति कमजोर रहनेछ। सवारी साधन अथवा भौतिक वस्तुको प्रयोग गर्दा तपाईले ध्यान दिनुपर्नेछ, किनकि चोटपटक लाग्ने तथा अप्रिय घटना घट्न सक्ने देखिन्छ। आफन्त तथा शुभचिन्तकहरूको सल्लाह र सुझावलाई व्यवस्था गर्दा तपाईले दुःख पाउनुहुनेछ। नसोचेको धन तथा भौतिक सम्पत्ति प्राप्त हुनेछ। प्राकृतिक स्रोत साधन तथा पैतृक धन सम्पत्तिको प्रयोग परिचालन मार्फत मनज्ञ धन आर्जन गर्न सकिने महिना माघ महिना रहेको छ। कृषि तथा पशुपालन, बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ लाभ लिन सकिनेछ। शनिको अढैया प्रभावले दीर्घरोग जस्तै प्रेसर, सुगर, नशा सम्बन्धी समस्याहरू, प्यारालाइसिस सम्बन्धी समस्या भएकाहरूले विशेष ध्यान दिनुपर्नेछ। सवारी साधनको भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान नदिएर अप्रिय घटना घट्न सक्ने यो महिनामा देखिन्छ। सञ्चार जगतमा information technology, software designing, stock exchange, charter accountant, व्यापार, हास्य व्यङ्ग्य कलाकार, लेखक, साहित्य, राजदूत तथा चलचित्र क्षेत्रमा काम गर्नेहरूका लागि यो महिना पनि निकै उत्तम रहेको छ। अशुभ फलमा कमी होस् र शुभ फलमा वृद्धि होस् भन्ने उद्देश्यले तपाईले यो माघ महिनामा हरेक दिन पिता अथवा पिता तुल्य व्यक्तिको सम्मान, ढोग भेट गरी आशीर्वाद ग्रहण गर्नु राम्रो हुनेछ। साथै दैनिक विष्णु सहस्रनाम स्तोत्र र दुर्गा कवचको पाठ गर्दा निकै राम्रो हुनेछ। माघ महिनामा 1, 2, 10, 11, 12, 19, 20, 21, 27, 28 र 29 गते जुनसुकै व्यवहार गर्दा पनि तपाईँ सावधान हुन आवश्यक छ।